एउटा असाध्यै महत्त्वपूर्ण संवादका लागि रहेका छौँ। सचेत नेपाली पार्टीका केन्द्रीय अध्यक्ष पुण्य प्रसाई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई। सर, विभिन्न सन्दर्भहरू छन्।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ योभन्दा अगाडि चाहिँ सहकारी भने पछाडि रवि लामिछाने, रवि लामी ठग, संसदीय समिति के कसो, गृहमन्त्री हुँदा हुँदा अहिले फेरि अरू केही विषयहरू बाहिर आइरहेका छन्, जस्तो धनराज गुरुङ, अहिले त लेखा समितिका सभापतिको विषय पनि आइरहेका छ र धनराज गुरुङको विषय चाहिँ अलिकति नयाँ नयाँ ढङ्गले आयो। हिजो चाहिँ संसदीय समिति बनाउनुपर्छ भनेर सबैभन्दा उफ्री पाफ्री गर्ने संसदमा यिनै धनराज गुरुङ थिए। अहिले चाहिँ 15 करोड हिनामिनामा फेरि उनको नाम पनि आयो, जोडिएको छ। फेरि उनको डिभोर्स गरिसकेका भन्छन्, श्रीमतीले गरेको के गरेको भन्छन्। यो कुरालाई कसरी हेर्नु भएको छ तपाईँले?
पहिलो कुरा के बुझ्नुपर्छ भने यी जति पनि सहकारी ठगमा घोटाला भएको छ नि, सहकारीको पैसा चोरेका छन्, यिनीलाई ठग मात्रै नभनौँ, चोर पनि भनौँ होइन, सिधै चोर हुन्, डकैती भएको छ, जनताको पैसामा जुन डकैत गरिएको छ, यसमा काङ्ग्रेस र एमालेका 50-50 छन्। हेर्नुहोस्, यिनीहरूको संरक्षण बिना भएकै छैन र संलग्न पुरै कि मन्त्री कि सांसद कुनै न कुनै रूपमा संलग्न छ। त्यसैको पूर्ण यो चित्र भन्छौँ नि हामी, सिनेमा हेरेको हो यो अहिले आइराखेको छ नि यो गुरुङजीको होइन, यो गुरुङजीको र अहिले पोखरेलजीको पनि आइराखेको छ। यो चाहिँ अहिले त्यसैको सिङ्गो चित्र हो। हेर्नुहोस्, 15-15 करोड रुपियाँ त्यो स्वास्नीले खाई अनि स्वास्नीले लिएर भागी भन्दाखेरि अस्तिसम्म के भन्दै थिए यिनै भने, यिनै गुरुङजी के भन्दै थिए भने मेरो श्रीमतीले पुरै घर परिवार चलाएको छ, म चाहिँ पहिल्यैदेखि पहिला इन्टरभ्यू दिन्थेँ क्या यिनी, एकदम बुढीले घर परिवार चलाउने, बुढीको आम्दानीले म चलेको छु सबै, म चाहिँ
यो चाहिँ डिभोर्स हुनुभन्दा अगाडिको कुरा रहेछ। डिभोर्स हुनुभन्दा अगाडि श्रीमतीले घर चलाउँछ भन्थिन्, अहिले श्रीमतीले छोडेर हिँडेछिन्। होइन, डिभोर्स गरेको अहिले त।
श्रीमती हिँड्या होइन होइन होइन, हरेक डिभोर्स नेपालमा डिभोर्स गर्ने भनेको तपाईँ हेर्नुहोस्, नेपालमा डिभोर्सलाई कुनै काण्डै बनाउनु जरुरी छैन कि जति पनि घोटाला भएका छन् ती सबैका स्वास्नी, जति पनि सहकारीका अध्यक्ष छन् नि ती अध्यक्षहरूले जग्गा किनेको हेर्नुहोस्, ती सबैले स्वास्नीका नाममा जग्गा किनेका छन् हेर्नुहोस्, पहिलो कुरा होइन। अनि अब विदेश जानलाई पनि यहाँ डिभोर्स गर्नुपर्छ, जे गरेर पनि डिभोर्स गरेर मात्रै भाग्ने चलन छ। र 15-20 करोड दिएपछि चाहिँ अमेरिकाले फेरि ढङ्गै भिसा हानिदिँदो रहेछ खाता देखाइसकेपछि हेर्नुहोस् होइन। त्यो अनि भाग्नेलाई सजिलो उपाय पनि भएको छ, सबै यस्ता लुटेर फटाहरूको पैसा चाहिँ लगेर अमेरिका थन्क्याउने, उता विदेशमा लगेर थन्क्याउने रहेछ। त्यो चलन धेरै पुरानो रहेछ। त्यो कारणले गर्दाखेरि यिनी चाहिँ टोटल्ली यिनी चाहिँ यिनले घोटाला गरेको हो। र हिजो रवि लामिछानेको काण्डमा यिनीहरू बुरुक बुरुक हो। रवि लामिछानेले त 1 करोड लोन लिएको भनेको थियो नि त यिनीहरूले होइन, त्यहाँबाट लोन लिएको हो कि होइनमा यिनीहरूको बहस थियो नि त, ठगेकोमा होइन नि त। लोन त लिन पाइन्छ नि त, लोन लिन पाइन्छ पाइँदैन, लोन त लिन पाइन्छ होला कुनै पनि ऊबाट। लोन लिएपछि तिर्नेको हदमा तिरेको तिरेन, उनलाई पत्रचार भयो कि भएन तिर्नमा? लोन थियो भने यदि उनले लिएको लोन हो भने त रवि लामिछानेलाई तिर्नको लागि त उ गरेको हुनु पऱ्यो नि त, चिठी काटेको हुनु पऱ्यो। उनले त्यो बेला नतिरेको भए अनि यिनले ठगो होला, भागो होला, ब्याज पनि तिर्न भन्ने हुन्थ्यो होला, त्यो पनि थिएन होइन, एउटा झुटा प्रमाण दिएर भनिएको थियो। र रवि लामिछानेको काण्डको कारणले एउटा कुरा के छ भने यिनीहरूको जुन अपराधहरू आइराखेका छन् यी काङ्ग्रेसी र एमालेहरूका सांसदहरूका, यो घिनलाग्दो रूपमा अझै घिनलाग्दो रूपमा अगाडि आउँछ।
त्यसो होइन, धनराज गुरुङको सन्दर्भमा उनी आफैले ठगेको त होइन नि त, उनको पूर्व श्रीमतीले रकम हिनामिना गरेको भन्ने कुरा छ। त्यसमा चाहिँ धनराज गुरुङलाई जोड्नु कतिको उपयुक्त विषय हो त भन्ने कुरा पनि आयो नि अहिले, होइन र? उनी जोसँग अहिले सम्बन्धमै छैनन्, पूर्व श्रीमतीले गरेको अपचलनको विषयलाई लिएर धनराज गुरुङलाई चाहिँ खुल्याउनु यो ठिक विषय हो त भन्ने अहिले कुरा त्यो आयो कि बिचरा रोएर हिँडेका छन् अहिले धनराज गुरुङ।
अब यस्तो हुन्छ,
अस्ति रुँदै थिए एउटा टेलिभिजनमा,
अब मैले गोहीको आँसु त्यो फटा मान्छे हुन् के, ती एकदमै फटा, यी गतिलो मान्छे हो भने त रातो पासपोर्ट बेच्ने मान्छे होइन भने यिनी
देख्नु भएन, अस्ति रुँदै थिए भनेको, वाह वाह रोइरहेका थिए धनराज गुरुङ, रोइरहेका थिए अस्ति, आँसु चुहाइरहेका थिए, मैले कसरी बच्चा पालेँ होला हुर्काएँ होला भन्दै हिँड्ने कुरा भएन 10 वर्षको भन्दै भन्दै थिए त अस्ति।
रुँदै गोहीका आँसु बदमास बदमास बदमास। यीमा आफ्नो बच्चा कसले हुर्काउँछ त? आफ्नो बच्चा कसले हुर्काउँछ? अब स्वास्नीलाई पैसा खुवाएर 15 करोड लिएर भगाएपछि त हुर्काउनु परेन, आफ्नो परै परेन। 15 करोड खाएर स्वास्नी भगाउने, 15 करोड लिएर अमेरिका बगाउने।
स्वास्नी भन्न मिलेन नि, अब कहाँ स्वास्नी छन् त?
ए बाबा डिभोर्स, अब यति कुरा हामीले बुझेनौँ भने अब सुन्नुहोस् है, अब यो अलिक खोतल्ने हो भने तपाईँ एउटा कुरा बुझ्नुहोस्, मैले एउटा घरमा एकजना मान्छेको हत्या गरेँ अथवा मेरो श्रीमतीले हत्या गरो, म पुगेँ, घरमा पुग्दाखेरि लास लडिरहेको छ होइन, अब त्यो लास लडिरहेको छ, म जाँदाखेरि मरिसक्यो, अब मैले गएर त्यो लास फ्याँक्नमा उ गरेँ भने त्यो मार्नमा म संलग्न हुन्छु कि हुन्न?
पूर्व श्रीमती।
लास टुङ्गो लाउनमा मैले पनि गरेको, म पनि हत्यारै हो, त्यहाँ उस्तै उस्तै हो, छुरी मात्रै हानिन होला।
त्यसमा मतियारका रूपमा तपाईँलाई पनि पर्छ।
त्यस कारण यी दुईटामा यी दुईटा लोग्ने स्वास्नीले मिले मतोमा यिनले 15 करोड सिट हार्ने सकेपछि अनि यिनीहरूले डिभोर्स गरेका छन्। हेर्नुहोस्, 15 करोड
रकम अपचलन भएको बेलामा धनराज गुरुङ र ज्योति गुरुङ श्रीमान श्रीमतीको सम्बन्धमै छन्। फेरि जुन बेलामा रकम अपचलन भयो त्योभन्दा पछाडिको मितिमा उनीहरूको डिभोर्स भएको छ भनेपछि धनराज गुरुङले पनि यसको दायित्व लिनुपर्छ भन्ने तर्क तपाईँको हो?
किन छैन त? त्यो हो, दायित्व लिनै पर्दैन, कोर्रा हानेर पैसा तिराउनुपर्छ धनराज गुरुङलाई। के को दायित्व लिने कुरा छ यहाँ तपाईँको? त्यसो भए त यो लोग्नेको डिभोर्स गर्ने, स्वास्नीलाई भगाउने अनि छोड्ने गर्न थाल्यो भने त यो देशमा त 99% त कुनै पनि मुद्दै चल्दैन। यो ठगी सम्बन्धी त, सहकारी सम्बन्धी त मुद्दै चल्दैन। जुनसुकै लोग्नेले होस्, जसको लोग्नेले खाएको छ त्यसको डिभोर्स पहिल्यै भएको छ भने त्यसको फ्यामिलीबाट त्यसको बच्चाको छ कि त्यसको सन्तानको कहाँ कहाँ छ पैसाबाट जनताको पैसा भराउनु परेन भने यस्तो बदमास कुरा गरेर हुन्छ? यी नाटक गरेर जनतालाई बेवकुफ बनाएर ढोङ्गीहरू, यी ढोङ्गी अपराधीहरू हुन् यिनीहरू, यी यस्ता ढोङ्गी मान्छेहरू, यो यति यो ढोङ्गी मान्छे, यो झन् धनराज गुरुङ जस्तो ढोङ्गी मान्छे त मैले यो यहाँ अहिले राजनीतिमा काङ्ग्रेसमा देखेको छुइनँ। हेर्नुहोस्, यति ढोङ्गी रहेछ यिनीहरू।
होइन, उनी त फेरि बाहिर त एकदमै निष्ठाका, आदर्शका, नैतिकताका कुरा गर्छन् नि त, भ्रष्टाचारको विरोध गर्छन्, सुशासनका कुरा गर्छन्, सदाचारका कुरा गर्छन्, सादगीका कुरा गर्छन्, मुखले त मिठो कुरा गर्छन् नि धनराज गुरुङले त।
निष्ठा चाहिँ के गरे, गफ गरेर हुन्छ भने म एकदम त्यो राम रहिम भन्ने एउटा थियो नि, त्यो बलात्कारको अभियोगमा पऱ्यो नि। बलात्कारको अभियोगमा जब त्यहाँको उसले अनुसन्धान सुरु गरेपछि एकदम नारीवादी भएर निस्क्यो क्या ती नारीवादी, एकदम चाहिँ नि नारीहरूको इज्जत गर्नुपर्छ, महिलाहरूको इज्जत गर्नुपर्छ, कुनै पनि छेडखानी गर्नु हुँदैन महिलालाई भनेर प्रवचन दिने क्या ती खालि जतिखेर पनि। अर्को आसारामको पनि त्यही हालत थियो। जब भनेपछि यिनीहरू के हो भने जब यिनीहरूमाथि औँला ठडिन्छ अनि यिनीहरू अर्को एउटा वर्गको मुखुन्डो उड्छ तयार गर्छन्, एउटा वर्ग ओढ्छन् र जनताहरूलाई बेवकुफ बनाउँछन्, सदाचारको नाटक गर्छन्, निष्ठाको राजनीति गरिराखेको छु भन्छन्। धनराज गुरुङको निष्ठाको राजनीति तपाईँ हेरिराख्नु भएको छ नि। अरू भनेपछि यी अपराधीहरू हुन् के हो? यो देशका जनताहरूलाई बेवकुफ बनाएर यिनीहरू लुट्नुसम्म लुटिरहेको छन्, स्वास्नीलाई लुटाउँछन्, कोही छोराछोरीलाई लुटाइराखेको छन्। यो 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 त्यसकारण यिनीहरूका कुरा विश्वास गरेर यिनी रोए भनेर तपाईँ मक्ख पर्ने होइन। अनि अब भोलि भन्दैलान् अब एउटा जनजातिको छोरो, अब भन्नु त्यो पनि भन्छन् फेरि यहाँ अब एउटा जनजातिको छोरो काङ्ग्रेसको दोस्रो पद, दोस्रो उसमा ठुलो उसमा पुगेको मान्छेले देखिसकेनन् भनेर भन्छ, यिनीहरूले नै भन्छन् फेरि।
अहिलेसम्म सुन्न बाँकी चाहिँ त्यही छ फेरि।
अब अर्का मान्छेहरू उठ्छ नि,
अब लाग्न बाँकी नारा जातीयताको नारा मात्र बाँकी छ धनराज गुरुङको बारेमा होइन त?
लागिहाल्छ, अब तुरुन्तै लाग्छ।
त्यसो भए
त्यसकारण धनराज गुरुङलाई उपसभापतिबाट बर्खास्त गर्नुपर्छ, काङ्ग्रेसको सांसद पद पनि निलम्बन गर्नुपर्छ, ठगी र लुटेकोमा मुद्दा हाल्नुपर्छ र जेलमा कोच्नुपर्छ, तिनकी स्वास्नीलाई अमेरिकाबाट यिनले मगाउनुपर्छ र त्यो पैसा 15 करोड यिनलाई तिराउनुपर्छ। के को कुरा छ यहाँ? त्यसकारण यिनीहरू यो नाटक गरेर यो देशका जनताहरूलाई बेवकुफ बनाउने, जहाँ पनि जहिले पनि हामी बेवकुफ बनिरहने, यिनीहरूले जे जे भन्छन् विश्वास गरिरहने, रोए अरे भनेर अनि त्यहाँबाट उनीप्रति नरम हुनुपर्ने। हामीले देशका कानुन रोएर जान्छ, हरेक अपराधी उता जानुहोस् न, जेलमा गएर त्यहाँ सोध्नुहोस् न, त्यहाँ हरेक कोही पनि अपराधी 99%ले मैले गल्ती गरेको थिइनँ, म त यस्तो भएँ उस्तो भएँ, मलाई फसाइयो भन्छ, हरेकले भन्छ। यी पनि त्यही भन्छन्, अब भोलि फसाइयो भन्न थाल्छ। त्यस कारण यिनीहरूले मिलेमतोमा सल्लाह गरेर पहिला त अब त्यहाँको अध्यक्ष सोझो साझो अध्यक्ष रहेछन् ती 82 वर्षका कतिका रहेछन् ती बुढा मितेरीका, हेर्नुहोस् होइन,
हो कुम्भराज राई भन्ने 82 वर्षका अध्यक्ष रहेछन्। धनराज गुरुङको आरोप त कुम्भराज राई र ज्योति गुरुङ दुईजना मिलेर मलाई बर्बाद बनाए भन्ने छ फेरि उनको पनि आरोप। विदेश घुमाएर के गरे कसो गरे उनले अप्रत्यक्ष रूपमा यस्ता आरोप पनि लगाएका छन्। श्रीमती मसँग सोध्दै नसोधी महिनौ महिनौ विदेश जाने, के गर्ने कसो गर्ने, मलाई खबरै नगर्ने, आउँदै नआउने, मलाई थाहा नै नहुने श्रीमती कहाँ गएको भन्ने भए पछाडि अब जाँदा चाहिँ नआउने गरी जानु भनिसके पछाडि डिभोर्स गरेर पठाइदिएको हो भन्ने कुरा गरेर उहाँ उहाँ रोइराखेका छन् धनराज गुरुङ। उनको आँसु पनि नक्कली हो त त्यसो भए भने।
सबै नक्कली हो। अब अहिले त्यो त सिके राउत पनि रहिरहेको छ नि मेरो स्वास्नी हिँडी भनेर, अब भोलि यिनको घोटाला काण्ड आउन सक्छ फेरि।
सिके राउत फेरि श्रीमतीलाई डिभोर्सको फाइल बोकेर अदालतमा धाइरहेका छन्। होइन नेताहरू के हो यो फेरि एकपछि अर्को श्रीमती पनि हुने लागे।
अहिले सिके राउतको डिभोर्सको फाइल छ, अब 5-6 महिना पछाडि सहकारी घोटाला आउन सक्छ फेरि उनकी स्वास्नीले। हेर्दै जानुहोस् न तपाईँहरू यहाँ। त्यस कारण यिनीहरूलाई भरोसा न, यिनीहरू एउटा अनुहार देखाउँछन् बाहिर समाजमा जनतालाई र भित्रपट्टि यिनीहरू अर्कै हुन्छन् होइन।
धनराज गुरुङको श्रीमतीको चर्चा नसेलाउँदै सिके राउतको श्रीमतीको डिभोर्सको कुरा अगाडि बढ्यो।
अर्का पोखरेलजीको पनि फेरि 15 करोड आइरहेको होला नि त,
अहिले अर्को पोखरेलको कुरा आयो, उसको पनि श्रीमतीकै रहेछ फेरि।
श्रीमतीकै छ भने
होइन नेता जति सबै श्रीमतीको नाममा चाहिँ कारोबार गर्छन् कि क्या हो?
सबैका डिभोर्स छ,
सहकारीदेखि आर्थिक हिनामिना सबै यो
सबको डिभोर्स पनि हुन्छ फेरि। पहिले डिभोर्स छ, पहिले पैसा भेला पारेका छन् होइन, पैसा भेला पार्नेले पाए, जसले गल्ती गरेको छु मैले भन्ने छ उसले डिभोर्स गरिसकेको छ। हेर्नुहोस्, जो गल्ती गर्दैछ डिभोर्स गर्ने प्रक्रियामा छ, अब ऊ फाइल बोकेर हिँड्दैछ अब होइन, अब उसको आउनु बाँकी छ, ऊ अदालत न,
अदालततिर धाइराखेको छ कोही डिभोर्सको फाइल बोकेर। सिके राउतको गुनासो श्रीमती माइत धेरै बसिन्, त्यस कारणले गर्दा डिभोर्स गर्दैछिन्।
त्यो पनि कुनै मुद्दा हो भने एउटा कुरा नि। यहाँ आफू चाहिँ 12-27 दिनभरि घुम्या घुमै गर्ने पार्टी भनेर होइन, पार्टी भन्दै कुदै कुदै गर्ने ऊ चाहिँ अनि माइत जानु नहुने भन्ने त होइन नि त। त्यो कुनै मुद्दा हो त? त्यो होइन, त्यहाँभित्र अर्कै छ, पछि हेर्दै जानु, पछि थाहा हुन्छ। अहिले आउँछ, अब ऋषिकेशको जस्तै नयाँ काण्ड आउँछ, धनराज गुरुङको जस्तै आउँछ होइन, यो नयाँ काण्ड फेरि नयाँ रूपमा आउँछ पछि।
फेरि यो पनि काण्ड आउन सक्छ त्यसो भए।
कोही डिभोर्स गरिसके, जसले अपराध गरिसकेका छन् तिनीहरूले डिभोर्स गरे। त्यही भएर मैले पहिल्यैदेखि के भनिरहेको छु भने यो जो जो डिभोर्स गरेर बच्न खोजिराखेको छन् यिनीहरूलाई बच्न पैसा कुनै पनि हालतमा तिराउने के। मेरो भनाइ चाहिँ के मात्र छ भने कठोर कानुन किन हुनुपर्छ भने यिनलाई कोर्रा, त्यो धनराजलाई लगेर जेलमा मात्रै हान्ने होइन, दिनमा एक कोर्रा हान्नुपर्छ क्या त्यो धनराजलाई। कोर्रा हानेर त्यति स्वास्नीले पैसा तिरा, पैसा तिर्या, स्वास्नी खाने बेला खाएको पैसा तिर्या भनेर त्यसलाई त्यो स्वास्नीले खाँदाखेरि 15 करोड खाँदा त थाहा भयो नि यो मान्छेलाई, भएन? थाहा भयो त त्यो बेला त, त्यो बेला थाहा भएपछि त उसले त्यो बेला
होइन, थाहा भयो कि अथवा उनको समेत मिले मतोमा त्यो 15 करोड चाहिँ अपचलन भयो भन्ने कुरा आयो नि त अहिले यहाँ।
अब स्वास्नीले लिएर गइन् क्या पैसा, अब 15 करोड त उता लिएर गइन् होइन।
फेरि उनले पनि गएर म तिर्छु भनेर मौखिक रूपमा बोलेको भन्ने कुरा पनि कुम्भराज राईले गरिराखेका छन्। अध्यक्षले चाहिँ पहिला श्रीमतीले गरेको हिनामिनाको कुरा के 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 तिर्छु भनेर मौखिक सहमति गर्ने, गएर वार्ता गर्ने काममा त धनराज गुरुङ पनि संलग्न छन् भन्ने आरोप लगाइरहेका छन् कुम्भराज राईले।
हो त्यो
यसले त अलिकति विषयलाई पेचिलो बनाउनेतिर अगाडि बढायो नि, होइन र?
पेचिलो भन्दा पनि यो के भने यो स्पष्ट रूपमा हामीले के स्पष्ट बनाउँ हामी भने यिनीहरू अपराधी हुन्, यिनीहरूले पैसा खाएको छ, यिनीहरूको राजनीति चम्केको, त्यहाँ चुनाव खर्च त्यसै आएको छैन यिनीहरूलाई, यस्तै रातो पासपोर्ट बेचेर यस्तै अब मरेका मान्छे यिनी होइन नैतिकताको निष्ठाको कुरा गर्ने, मरेका मान्छेको नाममा भोट हाल्ने मान्छे होइन नि भने।
हो हो हो, त्यो आरोप पनि छ। पितृको प्रतिनिधि भन्छन् नि उनलाई त अहिले, पितृको प्रतिनिधिले पितृको पनि भोट छ त्यहाँ गन्दाखेरि मरेका मान्छेको पनि चिप्पे लगाएर छ भोट खसेको छ, मरेका मान्छे मरिसक्यो तर उसले धनराज गुरुङलाई भोट चाहिँ हाल्यो स्याङ्जामा, त्यो पनि भयो।
अनि युवाले त दिन जोडे, अब मरेका मान्छे अब भोट हालिराखेको छ भनेपछि यस्ता मान्छे हुने भनेपछि यिनले निष्ठाको राजनीति गर्छु म भनेर जनतालाई बेवकुफ बनाउँदा अनि हामी पत्याएर अनि रुए हो होइन होला हो भनेर हामी यस्तो चक्करमा हामी पर्नु हुँदैन।
होइन, संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका छन्, सबैको सम्पत्ति छानबिन हुनु पर्यो भनेर उनी आफैले भने। धनराज गुरुङ प्रस्तावक भएर एउटा कानुन यस्तो बनाउनु पर्यो, 46 सालपछि सबैका सम्पत्ति छानबिन हुनु पर्यो भन्ने त कानुन बनाउन माग गरेका छन्। फेरि उनले बाहिरबाट हेर्दा यस्तो छ चरित्र।
अब उनको सम्पत्ति त लिएर हिँडिसकिन्, उनले त अमेरिका थन्काइसके, यिनले त थन्काइसक्यो नि त। आफूले थन्काइसकेपछि त अब जसको सम्पत्ति खोजे पनि के भयो र, अब उनको त भेटिँदैन, किन उनले त सम्पत्ति लुकाइसक्यो अब अमेरिकातिर विदेशतिर, विदेशमा लगेर भनेपछि अब त्यो निष्ठाको त्यो नाटक त गर्ने हुँदैन भन्ने पनि थाहा छ। फेरि सबैको सम्पत्ति छानबिन हुँदैन भन्ने कुरा त यिनीहरू सबैलाई थाहा छ नि त, अनि नाटक त गर्दा भयो जे पनि भएन। त्यस कारण यी सबै नाटक हुन्, यी अपराधी हुन्, यस्ता यी चाहे पोखरेलजी हुन्, चाहे गुरुङजी हुन्, चाहे अब नयाँ सीके राउतजी हुन्, अब नयाँ आउनेवाला सहकारी काण्ड
त्यो त अब यहाँ त लहरो तान्दा पहरो गर्जिने जस्तो भयो। रवि लामिछानेलाई अनुसन्धान गर्नलाई संसदीय छानबिन समिति बनाइयो, आफैले नाराबाजी गरेर बनाइयो, त्यसको मारमा फेरि आफै पर्ने स्थिति आयो नि त पोखरेलजीदेखि गुरुङजीसम्मको।
आउँछ।
ए होइन र, अहिले यसो हेर्नुहोस् त, धनराज गुरुङ नै होइन सबैभन्दा चर्को रूपमा बोल्ने हिजो संसदीय समिति बनाउनु पर्यो भनेर केपी ओलीलाई झन्डै कुटौला झैँ गर्ने यिनै धनराज गुरुङ थिए त।
अब मिलेमतो गर्छन् होला नि त, कहाँ अम्लो ठड्या झन्डै केपी ओलीलाई कुटेका नि यिनले त। हो, ए नाजुक छ स्थिति।
अहिले स्थिति त यो आइपुग्यो।
भनेपछि त्यो अवस्थामा देश पुग्यो भनेपछि अब यिनीहरूको स्तर के रहेछ त? पहिला कुरा हेर्नु, यी सबै अपराधी छन्, त्यो भएर त यो पुरै सिस्टम फ्याँक्नुपर्छ। यी सबै अहिलेका जति पनि राजनीतिमा देखिएका, मञ्चमा देखिएका पात्रहरू छन्, यी पात्रहरू जम्मैलाई बढार्नुपर्छ, अनि मात्र यो देशको राजनीति शुद्धिकरणको अभियानमा लाग्छ। त्यही कारणले हामी नयाँ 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 आउनुपर्छ भन्यौँ। अब फेरि नयाँतिर देखियो त रवि भन्लान् फेरि होइन, अब यहाँ यस्तै छ अब होइन।
यस्तै छ।
किनभने रविको चाहिँ के छ भने यिनी पनि लगेर ती बुढाहरूसँग मिसिए क्या। यिनको सबैभन्दा ठुलो गल्ती चाहिँ के हो भने तिनै पुरानोसँग मिसिएर यिनले आफूलाई लुतो सारे के। त्यो लुतो कन्याउनमा यिनलाई लुतो कन्याउँदा कन्याउँदै जान्छ, यिनको 84 आउँछ कि अब हेर्नुहोस् है, तिनै बुढाहरूको सरेको लुतो। त्यसकारण अब यो अवस्थामा यिनीहरू छन् भनेपछि योभन्दा अब सिस्टम पनि परिवर्तन गर्ने, नयाँ किसिमले सिस्टम प्रतिपादन गरेर यी सबैलाई कारबाही गर्ने। यो ठगहरू छन् नि, यो चाहिँ यो सहकारीको पैसा चाहिँ मलाई ती जनताहरूको माया लाग्छ के सर, त्यत्रो जनताहरूले खाइ नपाई आएर यसो दुई पैसा आउँछ कि भनेर, ब्याज आउँछ कि के आउँछ कि भनेर लगेर पैसा जम्मा गराएका छन् विश्वासले।
विश्वासले गरेको हो नि त।
एउटा विश्वास, त्यो पैसा राज्यले लुट्न दिएको छ क्या, यतापट्टि कर लाएर लुट्दा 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 हैरान पारेको छ, अनि अलिकति यसले लुटिसकेर अलिकति जोगाएको पैसा थोरै लगेर राख्दाखेरि त्यो डकैत गरेर यिनीहरू मोज राजनीति गरिरहेछन्, देशको पैसा ब्रह्मलुट गरिरहेछन्। भनेपछि यी अपराधीहरूलाई कठोरभन्दा कठोर कारवाही गर्नुपर्ने अवस्था छ। र यो धनराज गुरुङ हुन् कि अरू जोसुकै हुन्, यिनीहरूमाथि नरम हुने होइन। यो अब यिनीहरू नि फेरि नीति बनाउने ठाउँमा छन्, यिनीहरूले कठोर नीति त बनाउँदै बनाउँदैन यिनीहरूले। त्यस कारण अहिले यो सहकारीलाई ठिक ढङ्गले गर्ने हो भने अब नयाँ सिस्टम, यसलाई राष्ट्र ब्याङ्कले नै हेर्नुपर्छ। राष्ट्र ब्याङ्कले एउटा आफ्नो शाखा बनाइदिन सक्दैन भने राष्ट्र ब्याङ्कले एउटा शाखा चाहिँ यो सहकारी हेर्ने भनेर ब्याङ्क हेर्ने जस्तो एउटा बनाइदियो हुन्छ नि त, त्यहाँबाट यसलाई चलाउनुपर्छ।
त्यो भयो भने मात्रै हुन्छ, नभए यी ठगहरूले देशका जनताको पैसा ब्रह्मलुट गरिरहन्छन्, यो देखिछ।
त्यसो धनराज गुरुङको यो रुवावासी पनि नक्कली नै हो। त्यसो भए नि त तपाईँले भन्नुभयो नाटकै हो यो, नौटङ्की नै हो त यो सबै।
एकदम नाटक, सबै नाटक, नाटक र भ्रम पारेको जनतालाई।
मान्छेको आँसुलाई पनि नाटक भन्न सकिन्छ र रोइराखेका छन् भने साँच्चीकै भक्कानिएर रोएको देखिन्छ हेर्दाखेरि।
हेत्तेरिका, अहिले तपाईँ अगाडि रुनु भने म गुवाङ्गा रोइदिन्छु, के ठुलो कुरा छ त्यो? त्यो रुनलाई के यत्रो महाभारत छ भने? यस्ता नाटक गर्ने यिनीहरू त जीवनै नाटक गरेर बितिरहेको छ यिनीहरू। पर
मान्छे नाटक गरेर रुन पनि सक्छ र सर, रुनलाई त भावना इमोसन हुनु पर्यो नि, त्यसै रुन्छ र भने।
इमोसन आइहाल्छ नि, अब फस्न लागेको छ त्यो सम्झिन्छ, काली लाग्दो अवस्था, म जेल पो जानुपर्ने हो कि मेरो राजनीति पो सकिने हो कि भन्ने त्रास छ। त्यो त्रासले ऊ भावविह्वल त्यसै हुन्छ नि, ऊ उसलाई डरले रुन्छ नि, ऊ
ए भनेको सम्झिँदाखेरि चाहिँ म जेल जान पर्ने हो कि राजनीति सिर्फ भयो कि भन्ने सम्झिने, अनि मुखले चाहिँ श्रीमती भन्ने, अनि गाउँमा रुने, यस्तो हुन्छ।
त्यसले रोयो, श्रीमती भनेर रुने किन हुँदैन, भइरहेको छ त्यहाँ किन हुँदैन? तब
फेरि अब यो डिभोर्स पनि एकदम नक्कली गर्ने प्रकोप बढाएर छ होइन अहिले ठगहरूको। यसो हेर्ने हो भने धेरै ठगहरूको चाहिँ ट्याक्क डिभोर्स गर्यो, सम्पत्ति दिएको जस्तो गर्यो, यस्ता थुप्रै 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 अरू ठगहरूको पनि कहानी आइराखेको रहेछ कि।
आयो कति धेरै सबैको प्रायः जति पनि ठग छन् नि सर, एकजनाले ठग्ने अनि डिभोर्स गर्ने एकअर्कासँग, त्यो छ।
डिभोर्स चाहिँ कागजमा मात्रै, डिभोर्स गर्ने, दराजमा राख्ने, सँगै बस्ने फेरि।
ठगहरूको यो छ, धेरै ठगहरूको यो छ। तपाईँ धेरै राजनीतिक कर्मीहरूको कर्मचारीको तपाईँ हेर्नुहोस्, कर्मचारी माथिल्लो पदमा जस पुगिसकेका, तल्लोमा पुगेकाले त डिभोर्स गर्नु पर्दैन, त्यत्तिकै अब कति साह्रै कसले छानबिन गर्छ र भन्छन्, लुकाएका चोरेकै छन् होइन। तर अलिकति ठुलो पदमा पुगिसकेपछि अलिकति ठुलो घोटाला गरेका हुन्छन् नि कर्मचारीहरू, ती कर्मचारी सबैले डिभोर्स गरेका छन्। हेर्नुहोस्, उताको ग्रिन कार्ड पनि लिएका छन्, सबै व्यवस्था गरेका छन् क्या यिनीहरूले व्यवस्था गरेर लुटेका छन् यहाँ। अनि यस्ता लुटेराहरूलाई संरक्षण दिन्छ अमेरिकाले। राम्रो मान्छे गयो भने भिसा दिँदैन, लुटेर गयो भने दिइहाल्छ, अब अनि गोली हान्छ उहाँ भने गोली हान्ने, चोर्ने, मार्ने भनेपछि यो अवस्थाका यो अपराधीहरू चाहिँ अहिले यसरी सक्रिय भएको छन् हेर्नुहोस् होइन। त्यस कारण अहिले अब चाहिँ के हुनुपर्छ भने तपाईँको चोरेको छ भने तपाईँको संलग्नता हेर्दाखेरि ऊ कहिले चोरिएको, मेरो स्वास्नीले चोरी त्यो सम्पत्तिमा उसको भागीदार थियो कि थिएन होइन, त्यो लोग्ने स्वास्नी दुवैबाट फुलफिल गराउने नीति बनाउनुपर्छ। त्यो चाहे डिभोर्स गरेर बसेका हुन्, चाहे जेसुकै गरेर बसेका हुन्,
जस धनराजको डिभोर्स नक्कली हो भन्ने कुरामा तपाईँ क्लियर हो?
नक्कली हो त्यो, किनभने त्यो पैसा आउनुभन्दा पहिला यिनीहरूले गरेको होइन, अपचलन हुनुभन्दा अगाडि गरेको छैन क्या सर।
त्यो अपचलन हुनुभन्दा अगाडि डिभोर्स गरेको होइन।
पैसा अपचलन गरे, अपचलन गरेपछि पैसा लुकाउनु पर्यो, लुकाउनु परेमा स्वास्नी विदेश जान थालिन्, दुई चारवटा देश घुम्ने यिनीहरू राणो रोइरहेका छन् नि यिनी, आ मेरो स्वास्नी यता हिँडे उता हिँडे भनेर, त्यो त पैसा लुकाउनलाई पहिला भिसा अमेरिकाको दिँदैन भनेर साना साना कन्ट्री घुमे हुन् क्या यिनीहरू, यता घुम्दै जाने, पैसा देखाउने, अनि खातामा पैसा छ, पैसा जम्मा भएपछि अनि अमेरिकामा जाने, अमेरिकामा गएर घरखेत किन्ने, पैसा लुकाइसकेपछि डिभोर्स गर्ने।
यस्तो खालको ब्रह्मलुट चलिरहेको छ। अब छानबिन हुन्छ त धनराज गुरुङमाथि या ऋषि पोखरेलमाथि छानबिन हुन्छ?
यो पुरा देशभरि कसले छानबिन गर्छ?
कसले गर्ने, अब कसरी गर्ने? गृहमन्त्री उनको पार्टीको छ, कुरा गर्ने, एक दुई दिन रुने, हल्ला गर्ने, अर्को काण्ड आउँछ, सिद्धियो। त्यसो भए
कुनै छानबिन हुँदैन, न कानुन बन्छ न केही हुन्छ। जनताका पैसा, त्यस कारण जनताका पैसा कसरी फिर्ता गर्ने?
मार त जनतालाई पर्यो नि।
अब यहाँ के गर्नु पर्यो भने जनताका पैसा अब राज्यले दिने हो कि यी लुटेराहरूले लुटिराखेको छन्, अब कसले दिने हो जनताको पैसा चाहिँ? जनताको पैसा त डुब्नु भएन होइन। अब नागरिकका पैसा सब फेरि अहिलेदेखि गरिरहेको छैनन् क्या यिनीहरू। 15 वर्षदेखि त्यो पहिलो सहकारीको त्यो ठग्ने सुमेरु कुन ठग, यिनीहरू 15 वर्ष अगाडिदेखिका यिनीहरू ठगहरू छन्, 15 वर्षदेखि यो नियमन गरेको छैन क्या यो। भनेपछि त यो सुनियोजित रूपमा यी अपराधीहरूलाई जबरजस्ती अपराध गर्नको लागि खुला छुट दिइराखेको छ नि त राज्यले। लुट लुट लुट्न सक्नेले लुट, जहाँ जसरी जे भनेर पैसा जम्मा गर्छु जनताको जम्मा गरेर लुट भनेर राज्यले नै छाडा छोडेको छ यिनीहरूलाई, र राज्य पनि यसमा भागीदार छ। यी सांसदहरू जो सक्रिय रूपमा लागेका छन्, प्रायः जसो सांसद मन्त्रीहरू छन्, भनेपछि राज्य नै जनताको पैसा लुट्नमा लागिरहेको छ। त्यसकारण यो ठुलो कुरा होइन, लुटिरहेको छन्। र धनराज गुरुङहरू यस्तै रुँदै रुँदै फेरि इमान्दारिता हुँदै अर्कोपट्टि सभापतिको दावेदार पो हुन सक्छन् फेरि।
हजुर, ठ्याक्कै अन्त्यमा चाहिँ छोटो कुराकानी गरेर भिड मारौँ। अब हुन त अलिकति विशेष सेलाइसक्यो, तर पनि बिचमा अलिकति खोजेको हो कि जस्तो उपसभामुखलाई चाहिँ भन्ने गाइँ चल्यो, फेरि अहिले अलिकति डिफेन्सिभ भए जस्तो पनि लाग्छ। यो कुरा चाहिँ के हो त? साँच्चीकै हटाउनु पर्ने अपराध उनले गरेकी हुन् कि होइनन्, अथवा भन्नलाई एउटा कुराको आरोप लगाए पनि भित्र अर्को तयारी हो कि, अथवा केही अरू डिजाइन हो कि? यहाँ त राजनीतिमा अनेक खालका चिज हुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, पहिलो कुरा चाहिँ के हुन्छ भने जुन बेला यो घटना आयो, यो त मानव बेचबिखन सम्बन्धी कुरा पनि हो नि त होइन, मानव तस्करी सम्बन्धी।
मानव तस्करीसँग सम्बन्धित कुरा भयो यो त।
अब त्यो विषयमा हामी भुटानी नक्कली भुटानी शरणार्थीको कुरा यत्रो देशभरि काण्ड भइराखेको छ होइन।
ओ
काण्ड भइराखेको बेला सभामुखलाई यो जुन उपसभामुखलाई जुन किसिमको अभियोग लाग्यो, त्यही बेला उहाँले यो नैतिकताको आधारमा राजीनामा दिएको भए राम्रो हुन्थ्यो।
उपसभामुखलाई
एक त्यही बेला जुन बेला राजसभा पनि सरकारमा थियो होइन, राजसभा पनि सरकारमा भएको बेला मलाई यस्तो अभियोग लाग्यो म गर्छु भनेको राजसभाको पनि इज्जत हुन्थ्यो होइन, इज्जत हुन्थ्यो, इमान्दारिता पनि देखिन्थ्यो, उपसभामुखको पनि इज्जत हुन्थ्यो, यिनी इज्जतदार मान्छे रहेछन्, समाजसेवा गरेको मान्छे रहेछन् भन्ने कुरा हुन्थ्यो। अब उनलाई फसाइएको होस् जे होस्, अब कतिले त मलाई के भनेका छन् भने ती मान्छे जाने मान्छे भनेका चाहिँ पार्टीले पैसा लिएका मान्छे हुन्, पार्टीले पैसा लिएको मान्छे भएको कारणले उसले कारवाही गर्न सक्ने, पार्टीले उनलाई राजीनामा दिन भन्न सक्दैन थियो, उनको लेटर हेड चाहिँ पार्टीले युज गरौँ भन्ने छन्। तर जे भए पनि त्यो बेला राजीनामा दिएको भए चाहिँ यिन राम्रो हुन्थ्यो। अब अहिले आएर राजीनामा दिनु हुँदैन फेरि, अब अहिले आएर राजीनामा दियो भने चाहिँ दबावमा दिएको हुन्छ। अहिले राजीनामा दिने पक्ष दिनुहुन्छ भन्नेमा म छैन, अहिले उपसभामुखले राजीनामा दिनु पर्दैन र राजीनामा यिनीहरू माग्दै गर्छन्, अब नदिने हो अहिले चाहिँ होइन। तर के हो भने यिनीहरूले के भनेका छन् भने महाअभियोग लाउँछु भनेका छन्, फेरि कुरा चाहिँ
महाभियोग भनेर ठ्याक्कै महाभियोग त होइन, तर दुई तिहाईले पारित गर्ने हो भने पदीय आचरण प्रतिकूलको कार्य गरेको भनेर अर्को धारा बमोजिम हटाउन सकिने रहेछ दुई तिहाईले।
हटाउन सकिन्छ भन्ने, महाअभियोग भन्ने चाहिँ नभएको कारणले हटाउन सकिने रहेछ भनेका छन्।
ठ्याक्कै महाभियोग नभने पनि हटाउन सकिने कुरा रहेछ, महाभियोग जस्तै खालको व्यवस्था रहेछ।
तर त्यो गऱ्यो भने यिनीहरू अझ अनैतिक देखिन्छ। अब चाहिँ यदि त्यो दुई तिहाई बहुमत पुर्या त्यो उपसभामुखलाई हटाउनको लागि त्यो काण्डमा, त्यही काण्डमा त्यो पदीय आचरण नमानेको आधारमा यिनीहरूले हटाउन भनेर लागे भने चाहिँ त्यो फेरि यिनीहरूप्रति नकारात्मक जान्छ, नकारात्मक जान्छ।
भने हटाउनेहरूप्रति चाहिँ नकारात्मक हुन्छ त्यो बेलामा।
अब चाहिँ यिनीहरू हटाउन खोजेको, किनभने यिनीहरू अहिले अब यिनीहरूले हटाउन लागेको चाहिँ अब आफ्नो स्वार्थको लागि छ क्या।
किन अब चाहिँ सर उनले गल्ती गरेको भए त त्यो ए
स्वार्थ पहिला के हुन्छ भने पहिलाको कुराहरू पहिले हटाउने अथवा हटाएको भए हटेको भए उनी, मैले त के भन्छु भने त्यो फेरि गलत राम्रो काम हो चाहिँ भन्दिनँ म, गलत काम थियो, गलत तरिकाले उनले काम गरिन् भयो, कुनै कारणले भयो भने त्यही बेला नैतिकताको आधारमा राजीनामा दिएको भए यिनी इतिहासमा राम्रो पात्रको रूपमा नि रहन्थिन् होइन। उपसभामुखको त्यो इज्जत हुन्थ्यो, समाजले इज्जत गर्थ्यो। जस्तो कीर्तिन्द्र विष्टले सिंहदरबार जलो भनेर राजीनामा दिनुभएको थियो होइन, अर्का केशर विष्टले पनि कहाँ मान्छे मरेको बेला त्यो दिनुभएको थियो होइन। उहाँहरूको नाम लिन्छौँ नि त अहिले हामी दुईजनाको, यिनीहरूले चाहिँ नैतिकताको आधारमा नैतिकता सो गर्ने मान्छे हुन् भनेर त्यसरी नै उनको पनि देखिन्थ्यो त्यो बेला दिएको भए। राजभवन सरकार हुन्थ्यो नि त, मैले अघि भने नि त होइन त्यो बेला। तर अब चाहिँ जुन महाअभियोगको कुरा छ, यिनीहरूले संवैधानिक परिषदमा अब बहुमतको खेलो फड्को जब सुरु भयो, संवैधानिक परिषदमा प्रधान न्यायाधीश, राष्ट्रिय सभाको अध्यक्ष, यता उपसभामुख, सभामुख, उता प्रधान न्यायाधीश, प्रधानमन्त्री, प्रतिपक्ष दलको नेता होइन, यो सबै बहुमत पुर्याउन अहिले 50-50 छ अहिले होइन।
प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता।
यो बहुमत पुर्याउनलाई हो भने चाहिँ यो नराम्रो हुन्थ्यो। तर के छ भने अस्ति रवि लामिछानेज्यूले केपी ओलीज्यूलाई भेटिसकेपछि चाहिँ मलाई लाग्छ यो मत्थर भएको हुनुपर्छ, किनभने उहाँले भन्नु पनि भयो होला तपाईँको पक्षमा म भोट हाल्न लाउला, के भयो त, कुनै निर्णय राष्ट्रिय निर्णय कुनै संविधान बदल्नु पर्यो, राम्रो कुरा आउने भयो भने म गर्छु भनेर केही उहाँ
भने केपी ओलीलाई भेटिसकेपछि, रवि लामिछानेले केपी ओलीलाई भेटिसके पछाडि यो विषयले युटर्न गरेको देखिन्छ।
अलि नरम भएको छ, अलि मत्थर भएको छ।
अहिले मत्थर भएको छ, अहिले हटाउने कुरा अलिकति कम भएको जस्तो लाग्छ।
हो
त्यसो अहिले हेर्दाखेरि चाहिँ त्यही संवैधानिक परिषदको विषयले गर्दा नै हटाउनु खोजेको भन्ने देखियो।
अहिले चाहिँ त्यो देखिन्छ होइन।
कुरा चाहिँ अर्कै हो।
पहिले आएको भए जस्तो 5-6 महिना भयो नि त यो त,
पहिला त्यतिखेरै राजीनामा दिएको हो, 1.5 वर्ष अगाडिको कुरा रहेछ, 2 महिना अगाडि जस्तो चर्चामा आयो।
2-3 महिना भइसक्यो चर्चामा आएकै, 2-3 महिना भयो। त्यो कारणले गर्दाखेरि यो कुरा चाहिँ त्यही बेला, अब यो त ऊ राष्ट्रपति सरकारमा हुँदा आएको कुरा हो नि त, त्यही बेला गरेको भए चाहिँ यो सबै कुराहरू ठिकठाक हुन्थ्यो। अब चाहिँ
जसो अहिले चाहिँ उपसभामुखले राजीनामा दिनु हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ होइन त?
अहिले दिनु हुँदैन, यो अहिले त कुनै पनि हालतमा दिनु हुँदैन। अहिले त्यो दिनुभयो भने
तर आक्षेप त उहाँमाथि गम्भीर लागेको छ नि, मानव तस्करको आरोप लागेको छ।
गम्भीर बनाएको मानव त
उहाँले स्वीकार्नु भएको छ, फेरि मैले यो गरेको हो, चिठी पठाएको हो, मैले थाहा थिएन भन्नुभएको छ। त्यस्तो थाहा थिएन मलाई, मैले बुझाएको थिइनँ, जानेको थिइनँ भनेर गर्न मिल्छ यस्तो कामहरू?
होइन, कति कुराहरू कस्तो हुन्छ भने मेरो लेटर हेडमा पठाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा अब कसले हेर्ने, आचरणको कुरा हो नि त त्यो त, कानुनमा त लेखेको छैन, थाहा नहुनु पनि सक्छ नि त। कानुनमा यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नु हुँदैन भनेर लेखेको भए मलाई थाहा छैन भन्न मिल्दैन कानुनमा लेखेको भए, तर कानुनमा त लेखेको छैन। कानुनमा नलेखेको कारणले मलाई थाहा थिएन भन्नुलाई पनि एउटा गलतै भन्न मिल्दैन। तर उहाँले गल्ती चाहिँ स्वीकार गर्नुभएको थियो नि त, त्यो गल्ती स्वीकार गरेको बेला त्यही बेला राजीनामा दिएको भए पुरै खेलो खतम हुन्थ्यो। मैले अघि पनि भने नैतिकताको कुरा पनि हुन्थ्यो, नैतिक रूपमा उहाँको धरातल उच्च पनि हुन्थ्यो होइन। तर अब चाहिँ आएर राजीनामा कुनै पनि हालतमा दिनु हुँदैन। अहिले दिनुभयो भने चाहिँ उहाँलाई लतारेर निकालेको भन्ने हुन्छ क्या जबरजस्ती। त्यस कारण उहाँको इज्जत समाजमा रहँदैन, नैतिकताको मापदण्ड पनि कायम रहँदैन देशमा। त्यो भएको कारणले र यिनीहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि अर्को गलत मान्छेलाई ल्याउन खोजिरहेको कारणले यो कुरा हामीले अहिले चाहिँ अब कोही उनीहरूको मान्छे ल्याउन खोजे आउनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि
भनेको अहिले काङ्ग्रेसलाई उपसभामुख दिने भन्ने कुरा छ भित्र भन्ने कुरा आयो।
त्यो चाहिँ संवैधानिक
त्यो त हुने नि, उपसभामुख त काङ्ग्रेसलाई नै भइहाल्यो, त्यो त सिधै, त्यसमा त दुई मात्रै छैन होइन।
अहिले नेपाली काङ्ग्रेसलाई उपसभामुख दिने, रासोपालाई गुड नाइट गरिदिने खेलोमेलो चाहिँ यो। त्यस कारणले अहिले राजीनामा दिनु हुँदैन। यदि हटायो भने त्यो कुरा
होइन, फेरि यहाँ काङ्ग्रेसलाई मात्रै भन्ने छैन, यहाँ बहुमत संवैधानिक परिषद पुर्याउन त प्रधानमन्त्रीलाई पनि चाहिएको छ बहुमत होइन। अब गठबन्धनकै बहुमत पुर्याउने उनको इच्छा छ, त्यो भएको कारणले गर्दाखेरि दुइटैको रुचि छ यसमा, काङ्ग्रेसको पनि छ, काङ्ग्रेसको उपसभामुख पाउने भयो होइन। अब यतापट्टि
काङ्ग्रेसको त प्रतिनिधित्व नै छैन नि अहिले संवैधानिक परिषदमा।
छैन छैन छैन
उपसभामुख लिएर ऊ संवैधानिक परिषदमा प्रतिनिधित्व खोजिरहेको छ अहिले नेपाली काङ्ग्रेस।
खोजिरहेको छ त्यो पनि हो।
त्यो दिन केपी ओली पनि तयार छन्। खास कुरा चाहिँ संवैधानिक परिषदको विषय हो। अनि बाहिर ल्याउँदाखेरि त्यो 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 चिठीको कुरा ल्याएर त्यसलाई एउटा न्यु बनाउनु मात्र खोजेको हो नि त। अहिले हजुरले देखेको कुरा यो छ, त्यो भएर राजीनामा नदिनु भन्ने कुरा।
होइन, यिनीहरू त्यसरी नै हटाएको होइन भने यिनीहरू आफ्नो स्वार्थको लागि पहिला सुशीला कार्कीको कस्तो बदनाम गरे यिनीहरूले, हेर्नु त के कारणले सुशीला कार्कीलाई महाअभियोग लाग्यो यिनीहरूले, एकचोटि विचार गरौँ त हामी। यी सबै पार्टी मिलेका होइनन् भने, यी सबै पार्टी मिलेर महाअभियोग लाएर एउटा प्रधान न्यायाधीश, एउटा महिला प्रधान न्यायाधीश जो एउटा इमान्दार छवि बनाएर इमान्दार प्रधान न्यायाधीश भनेर हामी गौरव गर्थ्यौँ, त्यस्तो मान्छेलाई यिनीहरूले नाङ्गेझार पार्न खोजे। भनेपछि त्यो द्रौपदीलाई नाङ्गेझार पारेको भन्छ नि कौरवको सभामा, त्योभन्दा कुनै ऊ थिएन क्या यिनीहरूले गरेको काम, अनैतिक काम थियो क्या यी दुशासनहरूले हो।
यी दुशासनहरूले अहिले यसो गर्न खोजे।
त्यो कारणले गर्दाखेरि हामी के स्पष्ट रूपमा बुझौँ भने सुशीला कार्कीप्रति जुन यिनीहरूले व्यवहार गरेका थिए त्यही अहिले यिनीहरू उपसभामुखमाथि गर्न खोज्दैछन्, हेर्नुहोस् होइन, इन्दिरा राणा बनाउन खोज्दैछन्।
अहिले इन्दिरा राणालाई सुशीला कार्की 2 बनाउन खोज्दैछन्।
त्यही कारण यो चाहिँ यिनीहरूको बेइज्जत, यिनीहरूको पतन र यिनीहरूको घिनलाग्दो स्वरूप जनताको अगाडि देखिने हो। त्यही कारण अहिले एकदमै अडिग रहेर यो उपसभामुख पद छोड्नु पनि हुँदैन, यो राष्ट्रसभाले छोड्नुपर्ने जरुरी पनि देख्दिनँ म, किनभने त्यहाँ एउटा नयाँ शक्तिको नयाँ चिजको नयाँ कुरा त त्यहाँ हामी कमसेकम नयाँहरूको प्रतिनिधित्व छ नि एकजना संवैधानिक परिषदमा पनि, त्यो पनि ठुलो कुरा हो नि। रवि लामिछाने के हुन् कस्तो हुन् भन्नेमा जाने होइन क्या, राष्ट्रसभामा त सबै खराब मान्छे छैनन् नि त सर, त्यो भावनाले आएका मान्छे छन् नि त राष्ट्रसभामा। राष्ट्रसभाका ती मान्छेहरूको, ती लाखौँ मान्छेहरूको त हामीले कदर गर्नुपर्छ नि, जो यो देश बन्छ कि भनेर रवि लामिछानेले साथ दिनुभयो, यो देश बनाउनुमा एउटा इमान्दार मान्छे छिन् उपसभामुख इन्दिरा राणा भनेर उहाँलाई साथ दिनुभयो, यस्ता मान्छेहरूलाई साथ दिएर अगाडि बढाउँ भन्ने पक्षमा सबैजना लागिरहेको छन्। भनेपछि त ती लाखौँ मान्छेहरू जो भावनात्मक रूपमा यो देशको राम्रो चाहन्छन्, ती राष्ट्रसभाका मान्छेहरूको भावनाको कदर गर्न पनि हामीले अहिले चाहिँ इन्दिरा राणाको पक्षमा उभिनुपर्छ।
इन्दिरा राणाको पक्षमा उभिनु पर्यो।
र भोलिका दिनमा भोलि यो सबै सेटल भएर अर्को तरिकाले गइसकेपछि उहाँले बेग्लै तरिकाले राजीनामा दिनुभयो भने त्यो बेग्लै कुरा हो, त्यो कुरा रहिरह्यो भने।
हजुरसँग म अन्तर्वार्ता गरेको स्मरण गर्छु, जतिखेर लिपुलेख लिम्पियाधुराको विषय एकदमै चरम उत्कर्षमा थियो, चुच्चे नक्सा जारी गर्ने कुरा थियो, के थियो कसो थियो, इन्डियाका सेना आएर बसेको, त्यो बेलामा तपाईँले उद्घोष गर्नुभयो एकतर्फी रूपमा भए पनि इन्डियासँग युद्ध घोषणा गर सरकार, म 1 करोड रुपियाँ दिन्छु भनेर तपाईँले बोलेको त्यो बेलामा बहुत चर्चित भनाइ थियो। र हुँदा हुँदा त्यो नक्सा जारी भयो, एक खालले अभूतपूर्व समर्थन भयो, एकजना मान्छेको त सांसद पद नै गयो, सरिता गिरी भन्नेको। अहिले फेरि आएर विषय बल्झ्यो। मेटमणि चौधरी नेकपा यसका सांसदले के भन्यो भने त्यो त इन्डियाको दाबी उसको पुग्छ, लिम्पियाधुरा लिपुलेख उसलाई दिनुपर्छ भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा बोले पछाडि एउटा तरङ्ग उत्पन्न भएको छ। यो कुराले पुण्य प्रसाईहरू के सोच्दै होलान् भन्ने लागिरहेको थियो। के हो सर विषय यो?
होइन, मैले चाहिँ मेटमणिलाई त्यति महत्त्वपूर्ण मान्छे पनि मान्दिनँ होइन, एउटा सामान्य मान्छे मान्छु। अहिले अलिकति ठिक छ, ठिक छ, ठिक।
उपमहासचिव, नेकपा यसको उपमहासचिव हो, अहिले त सर्वाधिक लोकप्रिय मतले जितेको हो।
पहिला त पार्टी नै महत्त्वपूर्ण छैन, पहिलो कुरा त पार्टी नै महत्त्वपूर्ण छैन, पार्टी नै बेकममा त्यो विदेशीको इन्ट्रेस्टमै त्यो बनाएको पार्टी छ होइन। त्यो पार्टी त्यो पार्टीका महासचिव अध्यक्ष जुन माधव नेपाल हुनुहुन्छ उहाँ नै पहिला प्रयोग गरिएको मान्छे हो, हेर्नुहोस् होइन। विदेशीले प्रयोग गरेर एमालेलाई कमजोर पार्नको लागि त्यो सब जालजेल गरिएको थियो त्यो बेला होइन। र त्यस्तो पार्टीमा लाग्ने, त्यो पार्टीमा लाग्ने प्राय सबै त म भन्दिनँ, तर 70% मान्छेहरू चाहिँ गलत मान्छेहरू त्यहाँ लागेको छन्। जुन भ्रष्टहरू, जति भ्रष्टहरू छन् ती अनि धर्मको कुराहरूमा अलिकति नेपाल, हाम्रो हिन्दू धर्म, हाम्रो किराँत धर्म, हाम्रो बौद्ध धर्मप्रति नकारात्मक भावना राख्नेहरू होइन त्यहाँ छन्। त्यो किसिमका मान्छे भएकोले मेटमणि पनि त्यही कित्ताका मान्छे हुन् होइन। ती मान्छे मन्त्री पनि भएका जस्तो लाग्छ मलाई, तिनलाई पनि जबरजस्ती मन्त्री बनाएको, यस्तै यिनको फटा, यो किसिमको फटासम्म भएको कारणले नै उनलाई मन्त्री पनि बनाएको हो होइन। गतिलो मान्छे भए ती योग्यता पुगेका मान्छे पनि होइनन् र
होइन, उनी आफै सांसद हुँदाखेरि चुच्चे नक्सा पारित गर्यो, उनी आफैले पनि हस्ताक्षर गरेका छन् त्यसमा, तर आज लिम्पियाधुरा लिपुलेख इन्डियाको हो भनिरहेका छन्।
पास गरेको आफैले गरेका छन्।
यो के हो त सब कुरा यो?
इन्डियाको हक लाग्छ भन्ने जुन उनले भनिरहेका छन्, एक त यिनलाई भनाएको अब यो ऋषि धमलाको कार्यक्रममा गइसकेपछि के भनाउन लाउँछ ऋषि धमलाले भन्ने पनि एउटा प्रमुख कुरा आउँछ होइन। ऋषि धमलाले के बोल्न लाउँछ त्यो बोल्ने पनि हुन्छन् त्यहाँ चाहिँ, कति के चर्चित हुन्छ भनेर बोल्नेहरू पनि हुन्छन्, त्यसको लागि पनि बोल्या हुनसक्छ। तर यो भनेको चाहिँ के हो भने अब खेलो फड्को अहिले जुन अब कुन बेला आएको छ यो कुरा भने जुन बेला अब अमेरिका जाने र संयुक्त राष्ट्रसङ्घको उसमा बेलामा जाने, अब प्रधानमन्त्री पनि जाने र प्रधानमन्त्री मोदीसँग कुरा गर्ने भन्ने पनि कुरा आइरहेको बेला यस्ता कुराहरू निकाल्न थालिएको छ होइन। यो कुरा निकाल्ने भनेको हाम्रो नैतिक रूपमा हाम्रो प्रधानमन्त्रीलाई दबाब सिर्जना गर्ने होइन एक किसिमले, र भोलि कुरा गर्न पनि अलिकति त्यो सशक्त नहोस् भन्ने किसिमको दबाब सिर्जना गर्नको लागि यो किसिमका अनैतिक मान्छेहरू समाजमा निस्किएका हुन्। र यिनलाई चाहिँ मलाई लाग्छ अब यिनले आफ्नो राजनीति त सिद्ध्याएकै छन् होइन, सिद्धिन्छ नै होइन।
राजनीति कसरी सिद्धियो? जस्तो उनी त अझै ठुलो कुरा गरेर हिँडिरहेका छन्, कसैले प्रश्न उठायो भने अब उही माथि चाहिँ उनी प्रति प्रश्न गरिरहेछन्, यहाँ त्यहाँ भनेर भनिरहेका छन्।
अब
अहिले पनि मेटमणि चौधरीको अझै ठुलो स्वर छ नि त यो विषयमा त।
होइन यिन अब हुन्छ, अब यिनले के बुझेका छन् भने अब इन्डियासँग यहाँ धेरै यो देशमा कस्तो मान्छेहरूले सत्तामा पुग्ने, अलिकति सांसद हुने अवसरहरू पाउने भनेको चाहिँ प्रायःजसो इन्डियाको चाकरी गर्ने र इन्डियाको दलाली गर्नेहरूले पाइरहेको अवस्था छ क्या। त्यो यिनले बुझेर त्यो किसिमको खेलोफड्को गरेको हुनसक्छ, त्यो त्यसमा चाहिँ यिनी लागेको हुनसक्छ।
यो त देशद्रोही अभिव्यक्ति होला नि होइन र?
र यिनलाई
एउटा नेपालको भूमि नै नेपालको होइन इन्डियाको हो भनेर बालवाला सांसदले बोल्छ भने यो देशद्रोही अभिव्यक्ति होइन र?
देशद्रोही हो, एकदमै देशद्रोही अभिव्यक्ति पनि हो। र साँच्चै भन्ने हो भने यस्तो माथि सिधै नै समाएर जेल हाल्नुपर्ने पनि हो होइन, जेल हाल्नुपर्ने हो। तर अब के छ भने यहाँ राष्ट्रघाती देशद्रोहीहरू नै सबै सत्तामा भएकोले यिनका कुराहरू झिनामसिना कुरा भन्ला, तर पार्टीले कारवाही गर्छु भनेको जस्तो गरेको छ। माधव ने
स्पष्टीकरण सोधेछ माधव नेपालको घनश्याम भूषालको हस्ताक्षरमा एउटा विज्ञप्ति बाहिर आयो, अहिले मेटमणि चौधरीलाई स्पष्टीकरण सोधेको भनेर आइरहेको छ। यो चाहिँ के हो त त्यसमा? यो अलिकति राम्रो काम गर्यो नेकपा यसले, एउटा राम्रो पहल कदमी गर्यो कि नाटक गर्यो कि के गर्यो त त्यसमा यहाँनिर?
होइन, गरेन, यो नाटक हो, यो नाटक मात्र हो। किनभने अब नाटक मात्र हो, यो केही राम्रो काम, किन त्यो राम्रो गर्नको लागि नै त्यो पार्टी बनेको होइन क्या। पहिलो कुरा त्यो देशलाई नराम्रो गर्न, अहित गर्नको लागि बनेको पार्टी हो त्यो। त्यो भनेको आफ्नै पार्टी जबरजस्ती अर्कालाई काङ्ग्रेसलाई लगेर खुवाउन र विदेशी सत्ताको चाकरी गर्नको लागि त्यो खोलिएको पार्टी हो, त्यो फुटाएको हो। त्यो जुन सशक्त रूपमा एमाले जनताले विश्वास गरेको थियो, आफ्नो आफूले जन्माएको पार्टी, आफूले हुर्काएको बढाएको पार्टी, आफूले केही समय अलिकति पद पाइन भन्दैमा त्यो पनि हारिसकेपछि त्यो मान्छे माधव नेपालले त्यसरी पार्टी विरुद्धमा काम गर्छन्, आफ्नै पार्टीको विरुद्धमा भने यिनले राष्ट्रको विरुद्धमा पनि काम गर्छन्। मैले भनेको छु यो देशमा राष्ट्रघाती मान्छेमा पहिलो त त्यो पार्टीका महासचिवै हुन्, अध्यक्ष नै हुन्, माधव कुमारै हुन्।
अध्यक्ष माधव कुमार नेपाल नै हो, माधव नेपाल पनि राष्ट्रघाती हुन् त्यसो भए
किनभने यिनको राष्ट्रघाती किन होइनन्? महाकाली सन्धि पास गर्ने बेलामा यिनले के केसम्म नाटक गरे हेर्नुहोस्। अब विदेशीहरू लागेर मदन भण्डारीको हत्या त भयो नै होइन। मदन भण्डारीको हत्या गरिसकेपछि त्यो महाकाली सन्धिको कारणले भएको हो नि त। यो राष्ट्रवादी मान्छे एउटा जन्मियो यो देशमा, अब यो मान्छे अनि फेरि यता वीरेन्द्र राष्ट्रवादी, दुईटा मान्छे मिले भने त हाम्रो त केही लाग्दैन भन्ने कुरामा ढुक्क थियो, सशङ्कित थियो, डराएको थियो इन्डिया। त्यो डराएको इन्डियाले मदन भण्डारीको हत्या गरेर लगेर खोलामा हालिदियो। यस्तै मेटमणि जस्ता दुई कौडीका मान्छेहरूलाई प्रयोग गर्यो, अमर लामा भनेर के भनेर होइन, ती मान्छेहरू प्रयोग गरिए। यी पनि अब त्यो बनिसकेपछि सशक्त त्यहाँ को भयो शक्तिशाली भयो भन्दा माधव नेपाल भए। माधव नेपालले पुरा पार्टीलाई प्रयोग गरे होइन, पार्टीलाई प्रयोग गरेर जबरजस्ती बहुमत पुर्याएर यिनले महाकाली सन्धि पास गराउनमा काङ्ग्रेसको पिछलग्गु भएर, यिनै शेरबहादुरको पिछलग्गु भएर यिनले रातो कार्पेटमा आफ्ना सांसदहरू पठाएर महाकाली सन्धि गरे। त्यो असमान सन्धि, त्यो अपमानजनक सन्धि जुन गरियो, यो राष्ट्रघाती भएको कारणले गरेको। यिनका अध्यक्ष नै राष्ट्रघाती छन् भने त्यो अध्यक्षलाई साथ दिने मानिसहरू कस्ता छन् भन्ने कुरा त्यो मेटमणि जस्तै छन् होइन। मेटमणि जस्ता मान्छेहरू बाध्यात्मक स्थितिमा हिजो भोट हाल्नुपर्ने थियो, हाले होइन, तर अहिले चुच्चे नक्सा पनि छ, गलत भन्ने कुरा छ।
सब जस्तो हो। अब यहाँनिर मेटमणि चौधरी नेकपा यसको पदाधिकारी, उपमहासचिव, निर्वाचित सांसद, उनले यो कुरा बोले, कसको आडमा बोले अथवा त्यतिकै बोले कि यसका पछाडि केही कथाहरू छन् अथवा कुन कुन हिम्मतले बोले भन्ने कुराको पनि त खोजी गर्नु पर्ला नि। अब त्यो पार्टीमाथि नै प्रश्न उठ्यो एक किसिमले, हिजो पार्टी विभाजनका कुरादेखि लिएर धेरै कुराहरू उठ्छ कि के हो त सर यसमा बताउनु त?
होइन, पार्टी नै अवैधानिक पार्टी हो कि त्यो पार्टी नै काम छैन भन्दैछु म, हेर्नुहोस् होइन। त्यो पार्टी नै राष्ट्रघातीहरूको टोली र धर्म संस्कृतिका विरुद्धमा लाग्नेहरूको टोली, नेपाल त्यो किसिमको टोली मात्र हो एउटा, त्यो पार्टी नै होइन पहिलो कुरा त, त्यसलाई म पार्टी नै मान्दिनँ। त्यस कारणले गर्दाखेरि मेटमणि जस्ता मान्छेहरू त्यहाँबाट अब अवसर र चर्चा पनि खोजिरहेको छन् र यिनलाई प्रयोग गरौँ कसैले भने यस्ता दुई कौडीका मान्छेहरूलाई प्रयोग गर्न कुनै ठुलो कुरा पनि होइन, हेर्नुहोस् होइन। र अहिले साँच्चै भन्ने हो भने एउटा राष्ट्रवादी किसिमको सरकार, जनतामा पनि राष्ट्रियताको भावना अलिकति राम्रोसँगले हुन्थ्यो भने यस्ता मानिसहरूलाई बाटोमा चिथोरेर मार्थे मान्छेले, हेर्नुहोस्।
यस्तो मान्छेलाई घरबाट थुतेर जनताले कुटी कुटिकन मार्थे सडकमा ल्याएर, होइन? सरकारले च्याप्प समाएर उसै दिन बोलेको त्यही स्टुडियोबाट त्यसलाई लाइभ हुँदा हुँदै त्यो स्टुडियोबाट निकालेर तिनीलाई थुन्थे, घिस्याउँदै त्यहाँबाट जेलमा हाल्थे नेपालको प्रहरीले, त्यो गर्थ्यो। तर हाम्रो राष्ट्रवादी सोचमा नै अलि फितलोपन ल्याइदिएको छ, होइन? कमजोर बनाइदिएको छ हाम्रो राष्ट्रवादी सोचलाई।
होइन, उनले त स्पष्ट भनेका छन् लिपुलेख लिम्पियाधुरामा दाबी इन्डियाको पर्छ, त्यो भूमि उसको हो भनेर स्पष्टै बोलेका छन् त उनले त। यहाँभन्दा भन्न योभन्दा भन्न बाँकी कुरा के छ र?
त्यही त दाबीमा त के प्रमाण कहाँ भेटे यिनलाई?
यो त
यिनलाई कुन राजदूतले ल्याएर प्रमाण दियो र दाबी पुग्छ भने?
त्यो लिपुलेख नै इन्डियाको हो भनेका छन् क्या मेटमणि चौधरीले।
हो,
लिम्पियाधुरा लिपुलेख इन्डियाको हो, नेपालको होइन भनेर बोलेका छन् उनले सिधा। यो राष्ट्रघाती अभिव्यक्ति हो नि त।
100% राष्ट्रघाती हो नि।
के गर्नु पर्यो? अब पक्राउ गर्नु पर्यो मेटमणि चौधरीलाई त्यसपछि?
अब राष्ट्रघातीहरूलाई, देशद्रोहीहरूलाई के गर्नुपर्छ, होइन? त्यो त हाम्रो संविधानमै विधानमै लेखेको होला, होइन?
अनि यो त कानुनै आकर्षित हुने कुरा होला नि, खालि एउटा सामान्य अभिव्यक्ति मात्र उसले बोल्यो, उसको प्रतिक्रिया अर्काले दिने भन्ने मात्र विषय हो कि कानुन नै आकर्षित हुन सक्ने विषय पनि होला नि यो त।
कानुन आकर्षित हुनुपर्छ। यस्तो यो राष्ट्रघाती अभिव्यक्ति नै हो, देशद्रोही अभिव्यक्ति भन्छ यसलाई क्या। यो सिमाना यो चाहिँ हाम्रो नेपाल होइन, काठमाडौँ नेपाल होइन भनेकै जस्तो त हो नि, होइन? काठमाडौँ नेपाल होइन, मुस्ताङ नेपाल होइन, चाइनाको हो भनेको जस्तै अभिव्यक्ति हो नि त यो त, होइन?
त्यस्तै त हो नि एउटा, जस्तो काठमाडौँ हो त्यस्तै लिपुलेख लिम्पियाधुरा हो।
त्यस्तै हो, लिपुलेखको हाम्रो लागि त बराबर हो, होइन? हाम्रो देशको भूमि। त्यो कारणले गर्दाखेरि यो देशद्रोही अभिव्यक्ति हो। यो देशद्रोही अभिव्यक्तिलाई अब के कस्तो कारवाही गर्नुपर्छ यो सरकारले गर्ने कुरा हो। तर सरकारले गर्छ भन्ने के ग्यारेन्टी छ, होइन? सरकार आफै धर्मराइरहेको हुन्छ जुनसुकै बेला, होइन? काङ्ग्रेसको त्यही हो, काङ्ग्रेसको टेकोमा अडिएको छ ओलीजीको सरकार। अब काङ्ग्रेस भनेको यसै दक्षिणपन्थी, उता दक्षिणको लोयल पार्टी भयो, यसले केही पनि इन्डियाका विरुद्धमा इन्डियाले जतिसुकै गलत कामहरू गरे पनि यसले केही गर्न सक्ने अवस्था छैन, गर्दा पनि गर्दैन, होइन? उसैको आड भरोसामा यो सशक्त बनिरहने हो। त्यो कारणले गर्दाखेरि केही चाहिँ हुँदैन, यिनलाई अहिले तत्काल गर्दैन। तर नेपाली जनता अलिकति बुद्धि पुर्याए, बौद्धिक भयो भने
होइन, प्रश्न त मेटमणि चौधरीलाई मात्रै होइन, माधव कुमार नेपाललाई पनि गर्नु पर्ला नि। यो कुरा माधव नेपालको पनि हो किन?
होइन,
मेटमणि चौधरीको मात्रै हो कि माधव कुमार नेपालको पनि बोली हो यो भन्ने कुरा त आउला। भले स्पष्टीकरण त सोधिसक्यो फेरि त्यो पार्टीले तुरन्त एक्सन लिएको देखिन्छ, के हुनसक्छ त? मेटमणि चौधरीलाई जोगाउँछन् कि कारवाही गर्छन् माधव नेपालले? अब प्रश्न त यहाँनिर आयो नि, सांसद छन् अहिले मेटमणि चौधरी।
केही पनि कारवाही गर्दैन। अहिले यिनी सांसद छन्, होइन? अब कारवाही गर्दैन। त्यो सांसद छन् भने त उनको एक भोट भए पनि घट्ने भयो, कहाँ गर्छ, होइन? एउटा मत, यिनीहरू त भोट, एउटा भोटर पनि हुन् नि त यिनीहरू भोलिका दिनमा सत्ता परिवर्तन हुने बेलामा त। त्यो कारणले गर्दाखेरि यिनीहरूले केही पनि गर्दैनन्। पहिलो कुरा यो पार्टी नै राष्ट्रघातीहरूको मिलन भएको ठाउँ हो क्या त्यो
तपाईँले भनेको मेटमणि चौधरीको बोली माधव नेपालको पनि बोली हो भन्न खोजेको हो तपाईँले?
बोली हो। माधव नेपालै मेटमणि चौधरी हो, मेटमणि चौधरी नै माधव नेपाल हो, सानो माधव नेपाल हो मेटमणि चौधरी भनेको, हेर्नुहोस्, होइन? उनीहरूको बोली सुन्नुहोस्, उनीहरूको आवाजहरू नेपालप्रति उनीहरू कहिले पनि सकारात्मक छैनन् कि, र जहिले पनि यिनीहरूले इन्डियाको र विदेशीहरूको गुणगान गर्ने र विदेशीहरूको पक्षमा कुनै पनि काम गरिरहेका छन्, होइन? अब भनेपछि माधव नेपालै कौन सा चोखा मान्छे हुन्? त्यही ललिता निवास आफ्नै बालुवाटार आफ्नै प्रधानमन्त्री हुँदाखेरि आफ्नै प्रधानमन्त्री कार्यालय बेच्ने मान्छे, आफ्नै प्रधानमन्त्री कार्यालय नै जिम्मा लाएर अर्कालाई पठाउने मान्छे, त्यो मान्छेले देश बेच्दैन भन्न सकिन्छ भने एउटा व्यक्तिलाई, एउटा दलाललाई आफ्नो प्रधानमन्त्री कार्यालय बेच्नेले भोलि देश बेच्दैन? अनि कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँ हाम्रो होइन भन्ने के छ यिनलाई? बालुवाटारै होइन भन्नेले, बालुवाटारै होइन भनेर अर्कालाई बुझाउनेले लिपुलेख कालापानी त्यो सक्ने भए।
बालुवाटारै बेच्न सक्नेले लिपुलेख लिम्पियाधुरा त गाउँ गाउँ बेच्ने उसकै हो भन्न सक्दिने भइहाले।
त्यो कारणले
भनेको यसको मतलब त्यो पार्टी नै कहाँबाट चलेको रहेछ, कसरी बनेको रहेछ, के रहेछ भित्री कुरा भन्ने पनि अलिकति चाहिँ बाहिर आयो होइन त मेटमणि चौधरीको भनाइबाट कि के हो
कहाँ अलिकति उसै बेला त्यो बनेकै बेला थियो।
होइन? अहिले त स्पष्ट भयो नि त, छर्लङ्ग भयो नि त जनतालाई होइन र?
अब चाहिँ जनताले चाहिँ बुझे, हामी त पहिल्यै स्पष्ट छौँ, मैले पहिल्यैदेखि भनिराखेको छु यो कुरा।
तपाईँले त पहिल्यैदेखि भन्नुभएको थियो कि।
तर अब जनता पनि के बुझ्दैछन् भने यो पार्टी भनेको चाहिँ काम नलाग्ने पार्टी रहेछ, यो चाहिँ इन्डियाको गुलामी गर्न बनेको पार्टी रहेछ भन्ने कुरा नेपाली जनताहरूले पनि अब बुझ्छन्। र माधव नेपाललाई अब म नेपाली नागरिकहरूलाई के पनि अनुरोध गर्छु भने मेटमणि चौधरीलाई थुक्ने होइन कि, सिधै माधव नेपाललाई थुक्नुहोस् के, जहाँ माधव नेपाल भेट्नुहोस् त त्यहाँ थुक्नुहोस्। त्यो माधव नेपालप्रतिको चाहिँ जुन उनी छन् त्यही किसिमका उनका मान्छेहरू छन्, त्यो कुरा बुझ्नु जरुरी छ। अब केही राष्ट्रवादी शक्तिहरू पनि होलान्, त्यो बेग्लै पाटो हो, ती राष्ट्रवादी शक्तिहरू अब फर्केर आउलान् फेरि एमालेतिरै।
ओके, हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ sir, thank you so much.
हस्, नमस्कार सर।